सम्पूर्ण पीडित जिन्दाबाद। वित्तीय अराजकता बन्द गर, वित्तीय अराजकता बन्द गर। पक्कै पनि यहाँहरू सबैजना अब जति पनि हुनुहुन्छ
हामी दिदीबहिनीमा भोट दिँदाखेरि सरकारले बिरालो जस्तो हेर्थ्यो, बिरालो जस्तो। हामी दिदीबहिनीमा न भोट दिँदाखेरि बिरालो जस्तो हेर्थ्यो। त्यो भन्नु न बाबु।
हो, अब भोट माग्न आए के गर्नुहुन्छ? के गर्नुहुन्छ भोट माग्न आए?
टाउकोमा हालिदिने,
के गर्नुहुन्छ?
चुना टिका माटो बर्तनमा लगाइदिने, टाउकोमा हालिदिने।
पक्कै पनि यहाँहरूले यही उत्साहका साथमा फेरि 5000 रुपियाँ र मिठो चाहिँ 1 केजी मासु ल्याउँदैमा फेरि त्यतातिर नजानु होला, यहाँलाई आग्रह गर्न चाहन्छु। त्यसको सावा ब्याज 5 वर्षसम्म भरेको भरे गर्नुपर्छ, विचार गर्नुहोस्, हो कि होइन? हामी त मरेर बाँचेको मान्छे, ज्यान नै तपाईँहरूका लागि दिइसकेका छौँ। हामी यो ज्यान तपाईँहरूका लागि सुम्पिसकेको हो। बाँचिएछ भने परिवर्तन हुन्छ, मरिएछ भने तपाईँहरूका लागि मरिन्छ, केही छैन। यो भौतिक शरीर हो, आत्मा खुसी रहन्छ। 3 खर्ब रुपियाँ न त कुनै छिमेकी राष्ट्रबाट, न कुनै बाहिर विदेशी अनुदान माग्नुपर्छ, न त सरकारले दिनुपर्छ। सिर्फ सरकारले काम गर्ने इच्छा राखोस्, यसको समाधान हामी गर्छौँ। म कुशलभ केसी यसको समाधान गर्न तयार छौँ। हामीसँग यसरी नै सार्वजनिक सुनवाईमा हामी नै समाधान गर्नका लागि हामीलाई नै चुनियो भने मात्रै हामी भन्छौँ, नभए भन्दैनौँ। तिमीहरूका खोपी पनि त हेरौँ न, सक्छौ नि सक्दैनौ समाधान। यी राजनीतिज्ञहरूको दबाब अब थेक्ने कुरा हुँदैन, प्रतिस्पर्धामा हामी उत्रिसकेका छौँ। छौँ कि छैनौँ ल भन्नुहोस् त? आफ्नो न्याय आफै खोज्नुपर्छ। यही आउँदो चैत 17 गते भुल्नु भएको त छैन नि, थाहा छ? पहिला तपाईँहरू एक्लै हुनुहुन्थ्यो, काठमाडौँमा पीडा थियो, केन्द्रमा जुनसुकै अवस्था आयो भने भुइँचालो ल्याइदिन्छौँ हामी, तपाईँहरू ढुक्क भएर आउनुहोस्, पहिला जस्तो हुन्न। अब कुशलभ केसी त्यहाँ छ।
अध्यक्ष कुशलभ केसीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक, यस कार्यक्रमका सभा अध्यक्षज्यू, साथै यस कार्यक्रमलाई सम्पन्न बनाउन, यस कार्यक्रमलाई सफल बनाउन आफ्नो समय कार्यव्यस्तताका बावजुद पनि आज घर घरमा पीडामा रहेका नागरिक, पीडामा रहेका सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याजी पीडित मात्रै नभएर हामीले माग सञ्चारकर्मीहरूले लेख्न पाउने हक र अधिकार, नागरिकले बोल्न पाउने अधिकार र स्वतन्त्र पत्रकारिताको हक अधिकारमाथि जुन धावा बोल्ने प्रयास गरेका छ, त्यो मागसहितको र पूर्व प्रहरी परिसरबाट आउनुभएको छ, पूर्व प्रहरी आदरणीय व्यक्तित्वहरू आउनुभएको छ, सबैलाई यो माग सम्बोधन गर्नका लागि यहाँ उपस्थित जनाउनुहुने आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व पूर्व आइजिपी सर्वेन्द्र खनाल दाई र लघुवित्त पीडितका लागि पहिलो सङ्घर्ष गरेर ज्यान दिएर अन्तिम सासमा यसलाई सफल बनाउँछु भनेर लागिरहनुभएका मणिराम ग्यावलीज्यू अध्यक्षज्यू लगायत यहाँ उपस्थित आदरणीय पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म कुशलभ केसीको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। मेरो पहिलो मधेस यात्रा मलाई कहिलेकाहीँ लाग्छ यति धेरै पहाडी बीच, मधेस बीच, पहाड बीच यति धेरै जुदाइन्छ, यति धेरै चाहिँ राजनीति चलखेल छ, यो पनि एउटा छुट्टै राजनीति छ। यहाँ हामीभित्र ए यो पहाडी हो यसलाई स्वीकार्नुहुन्न, ए यो त मधेसी हो स्वीकार्नुहुन्न, यहाँभित्र त्यही यहाँ तपाईहरुको मधेसी नेताले उता लम्पसार परेर उताबाट लिइरहेछ, अनि त्यही पहाडी नेताले उता लम्पसार परेर लिइरहेछ। उनीहरू स्वार्थ स्वार्थ पुरा गरेर बसेर हामीलाई जुदाइराखेका छन्। यस्तै सहकारीको नाममा, लघुवित्तको नाममा, विभिन्न नाममा लुटिराखेका छन्। मिटर ब्याजीहरूलाई कति रुवाइराखेका छन्। अघि भने जस्तै अघि भाइजीले भन्नुभयो, यसमा फेरि के हुनुहुन्न भने नाटकीय ढङ्गको पीडित बनेर चाहिँ फेरि हामीलाई नै सिद्ध्याउने खालको, यो आन्दोलन सिद्ध्याउने खालका गतिविधिहरू हुनु हुँदैन। किनभने हामी नेता होइनौँ, भोट माग्नका लागि आएका होइनौँ। चिल्लो चिप्लो कुरा गरेर सबैलाई समेटेर अभियानमा रहेका यी साँच्चीकै पीडित, जो साँच्चीकै पीडा भएर आत्माबाट रोइरहनु भएको छ, यहाँ सबैको आँखामा हेर्दा थाहा हुन्छ पीडा के हो भन्ने। वास्तविक पीडित जति हामी छौँ काफी छौँ र हामीभित्र लडाएर यो राजनीति गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ। यो अन्त्य तपाईँ हामी एकजुट भएको खण्डमा मात्रै सम्भव छ। हामी सहकारी पीडितहरू निरन्तर 27 महिनादेखि सडक आन्दोलनमा हुँदै गर्दा कैयौँ प्रतिवेदनहरू पनि, मेरै सहभागितामा भएको प्रतिवेदनहरू पनि, म आफै हुँदाखेरि बनाइएका प्रतिवेदनहरू कार्यान्वयन भएनन्। चार चार पटक भएको सम्झौता कार्यान्वयन भएन। त्यस्तै लघुवित्त पीडित, मिटर ब्याजी पीडितहरूसँग पटक पटक भएका सम्झौताहरू कार्यान्वयन भएन। केवल मात्र के भयो, हामीहरूको आन्दोलन तुहाउने काम भयो। अघि भाइजीले भन्नुभएको थियो, केही आन्दोलन हुन्छ, सम्झौता हुन्छ, केही कोही चाहना इच्छाहरू पुरा हुन्छ अनि आन्दोलन सकिन्छ। यहाँहरूले हेर्नु भएको छ नि, हामी कति लामो समयदेखि सम्झौता गरेका छौँ, तर हामीलाई पनि त्यस्ता अफरहरू नआएका होइन, आएका हुन्, पटक पटक आएका छन्, अहिले पनि आइरहेका छन्। तर हामी त्यस्तो तपाईहरूको आँसुमाथि खेलेर राजनीति गर्ने हिसाबले अगाडि बढेका होइनौँ। हामीले साँच्ची यो देशको अर्थव्यवस्था तहस नहस भएको छ, यसलाई बदल्नुपर्छ, यो देशको स्वरूप परिवर्तन गर्नुपर्छ। यस्ता ठग, माफिया र गलत गतिविधिमा लागेर राजनीति गर्नेहरूको अन्त्य गर्नुपर्छ भनेर हामी लागेका हौँ। हामीले चिप्लो चिल्लो कुरा गरेर, भाषण गरेर नेता जस्तो देखिने कोसिस गर्यो भन्ने सोच्नु होला, त्यो होइन। अब चिन्नु पर्यो तपाईँहरूले, हामी नेता हौँ कि हामी चाहिँ पीडितलाई हौसला दिएर तपाईँहरूको हात समाएर अगाडि बढाउँदैछौँ। र अघि भने जस्तै भन्नुभयो नि, तपाईँहरू तपाईँको हक अधिकारका लागि तपाईँ आफै सक्षम हुनुपर्छ, हाम्रो अनुहार हेरेर मात्रै हुँदैन। यदि तपाईँहरूले तपाईँको हक अधिकार खोज्नका लागि तपाईँ आफै सक्षम भएर घरबाट निस्किनु भयो भने सम्भव छ सबै कुरा, असम्भव भन्ने कुरा केही पनि छैन। सम्भव सिर्फ तपाईँ हामी एकजुट भएको खण्डमा छ। तर तपाईँहरूले हाम्रो अनुहार हेरेर घरमा बस्नुभयो भने यो सम्भव छैन। त्यस्तो झुटो आश्वासन दिएर हामीले न्याय गर्न सक्छौँ हामी भन्दैनौँ। यदि न्याय चाहिएको छ भने तपाईँ सबै जति पनि हामी एकजुट भएर अगाडि बढ्ने प्रयास गरिरहेका छौँ, अन्तिम साससम्म हामीले लड्नुपर्छ र अन्तिम साससम्म बिक्ने प्रवृत्तिमा हामी लाग्नुहुन्न। अघि मणिरामजीले भन्नुभयो अब फेरि चुनाव आउनेवाला छ, ए तपाईँको ऋण म मिना गरिदिन्छु भनेपछि मक्ख परेर चुनाव छौन्जेलसम्म तपाईँहरूलाई अलिअलि पैसा पनि गोजीमा हाल्दिन बेर लाउँदैन र त्यही नै सबै थोक हो भनेर तपाईँहरूले जी हजुर भन्दै त्यसैलाई माला लगाउनुहुन्छ तपाईँहरू। अनि फेरि जिन्दगीभरि 5 वर्षका लागि तपाईँहरूसँग यति चुसिन्छ नि, त्यस पछाडि फेरि गल्ती गरेछु भन्नुहुन्छ। ठ्याक्कै भोटको बेलामा फेरि गोजीमा अलिकति आउँछ, त्यो दिन तितो मिठो घरमै आँगनमै आइपुग्छ नेता पनि तपाईँकै साँच्चीकै दाजुभाइ जस्तो, तपाईँकै अभिभावक जस्तो, मेरो छोरी, मेरो दिदी, मेरो आमा, काकी भनेर घरभित्रै पसेर त्यो दिन त खाना नै बनाइदिन्छु जस्तो गर्छ र तपाईँ मक्ख परेर अनि फेरि ओहो सब थोक यही हो। तर हामी जस्तो चिप्लो चिल्लो कुरा नगरेर खरो रूपले साँच्चीकै यथार्थ बोलिरहेको त तपाईँहरूलाई गनाउँछ, तपाईँहरूलाई राम्रो लाग्दैन। आज तपाईँहरूले भन्न सक्नुहुन्छ ए ओ पहाडिया आइल बा क्या क्या बोलेल बा कहाँ यो हुन्छ? होइन, त्यो होइन। हामीले अब सबै एउटै हो, हामी सब नेपाली हौँ। मधेसमा रहने नागरिक पनि नेपाली हो, पहाडमा रहने पनि नागरिक नेपाली हो। अब एकजुट भएर अब तपाईँ हामीले यो देशको विकास गर्नुपर्छ। यो अहिले भइरहेको अर्थव्यवस्था जुन किसिमले डामाडोल गरेका छन् माफियाहरूले, यिनीहरूको अन्त्य गर्नुपर्छ। विरोध गर्न लगाउँछन्, अरे अमेरिकाको विरोध गर, इन्डियाको विरोध गर, भारतको गर, चाइनाको गर, उही हामीलाई जुदाउने हो। उनीहरू फेरि उतैबाट बिर्केसको बिर्केस पैसा ल्याएर रमाइरहेका छन्। तपाईँ हामी लडिरहेका छौँ, तपाईँ हामी एक दोस्रालाई काटाकाट मारामार अवस्थामा पुगिरहेका छौँ। हामीहरूको घर कुन अवस्थामा पुगेको छ, हामीहरू अब त्यो अवस्था हेर्नुपर्ने भयो। अब हामीले हामीलाई बदल्नु पर्ने भयो, हामीले हाम्रो समाज बदल्नु पर्ने भयो, हाम्रो टोल बदल्नु पर्ने भयो, हाम्रो वडा बदल्नु पर्ने भयो, हामीले जिल्ला बदल्नु पर्ने भयो, प्रदेश हुँदै केन्द्रसम्म हामीले आफै बदल्नुपर्छ। त्यो तयार हुनुहुन्छ कि हुनुहुन्न? तयार छौँ कि छैनौँ? सब तयार भएन? अब यदि तपाईहरूले तपाईँको हक र अधिकार तपाईँ मालिक बनेर दासहरू जति छन् नि यी हाम्रा दास हुन्, यिनीहरूलाई दास बनाउनु पर्छ।
निन्न परिवार
अब हामीले दास हुन् भनेर सोच्नु पर्यो, दास बनाउनु पर्यो। अहिले त हामी मालिक भए पनि दास जस्तो भएर बसेका छौँ भने जति पनि हाम्रो करबाट तलब खानेहरू सबै दास हुन्, यिनले काम गरे गर्छन्, होइन भने तपाईँ आफै काम गर्नका लागि तयार हुनुपर्छ। झन्डै सहकारी बचतकर्ता पीडितहरूको 2.75 खर्ब रुपियाँ हो समाधान गर्नका लागि, र लघुवित्त पीडितहरूको 33 अर्ब रुपियाँ भयो भने यसको समाधान हुन्छ। मोटामोटी सबै कुरा गर्दा 3 खर्ब रुपियाँ चाहिन्छ। यो 3 खर्बको समस्याको समाधान हामीसँग छ। सरकारले सक्दैन, जान्दैन भने यसको समस्याको समाधान हामीले तयार गरेका छौँ। र तपाईहरूले चक्रवृद्धि ब्याज पनि तपाईहरूको त जति समस्या छ एकदमै तपाईहरूबाट लगिसकेका छन्, तपाईहरूले तिरिसक्नु भएको छ। कुरा जति पनि आएका छन् तिरिसकेको पैसा पनि पटक पटक मागिएको छ। सहकारी बचतकर्ता पीडितलाई जसरी 8-9%मा 10%मा जति त्यो सुरुमा जति मूल्यमा चाहिँ ऋण लिएको त्यो ब्याज तिर्नका लागि सहमति भएको थियो, त्यसको डबल 3 गुणा तिराइएको छ। यो गलत हो। बचतकर्तालाई आफै भएको सामै नदिने, यता चाहिँ सावा ब्याज स्याज गरेर कति हो कति, त्यो तरिकाले हुँदैन। सिर्फ समय लिएर जति आफूले तिर्नुपर्ने चलन चल्ती मूल्य अनुसारको सरकारी ब्याज जुन छ त्यही अनुसार बाहेक अरू हामी अरूलाई चाहिँ तिर्नुपर्छ भन्ने अवस्थामा छैनौँ। तर यसको समाधान हामी गर्छौँ। 3 खर्ब रुपियाँ न त कुनै छिमेकी राष्ट्रबाट, न कुनै बाहिर विदेशी अनुदान माग्नुपर्छ, न त सरकारले दिनुपर्छ। सिर्फ सरकारले काम गर्ने इच्छा राखोस्, यसको समाधान हामी गर्छौँ। म कुशलभ केसी यसको समाधान गर्न तयार छौँ, यो अभियान तयार छ, तपाईँहरू रुनु पर्दैन, यसको समाधान हामीसँग छ। तर यसको समाधानका लागि हामीसँग यसरी नै सार्वजनिक सुनवाईमा हामी नै समाधान गर्नका लागि हामीलाई नै चुनियो भने मात्रै हामी भन्छौँ, नभए भन्दैनौँ। तिमीहरूका खोपी पनि त हेरौँ न, सक्छौ कि सक्दैनौ समाधान गर्न। होइन भने राज्य चलाएर किन बस्नु? समाधान गर्न सक्नुपर्छ। नागरिकको अभिभावक भनेको सरकार हो। सरकारले नागरिकलाई जुनसुकै अवस्थामा पनि बचाउन सक्ने ताकत राख्नुपर्छ।
यहाँ त जसो तसो हामी राम भरोसामा बाँचिरहेका छौँ, हो कि होइन? हामीलाई बचाउनका लागि सरकारबाट केही छ त? अब पूर्व प्रहरीका आदरणीय व्यक्तित्वहरू बसिरहनु भएको छ, सबै हेर्नु भएको छ। कति पोल्छ होला उहाँहरू? पोल्दैन त लु भन्नुहोस् त, पोल्छ कि पोल्दैन? पोल्छ नि। यो अन्याय अत्याचार आँखा अगाडि छ। कानुन 110% कार्यान्वयनमा लैजानुपर्छ, दायाँ बायाँ हेर्नुहुन्न। यहाँ त कानुनको किताब हेरेर थाहा हुँदा हुँदै पनि आदेश उल्टो आयो भने कुरो अर्कैतिर जान्छ। एउटा दिमाग भित्री आत्माले के भन्छ, यो त गलत गरिरहेको छु भन्ने बुझ्छ, तर उताको आदेश अनुसार के हुन्छ, छटपटिएर हैरान। अदालतमा के हुन्छ, त्यस्तै हुन्छ। कानुन कार्यान्वयन नै हुँदैन। कानुन भए पनि कार्यान्वयन हुनु पर्यो, हुँदैन। यदि पहुँच राजनीतिज्ञहरूको दबाब छ भने त्यहाँ तुरुन्तै कानुन अगाडि भएको कानुनलाई अनदेखा गरिन्छ। त्यसैले यी राजनीतिज्ञहरूको दबाब अब थेक्ने कुरा हुँदैन, प्रतिस्पर्धामा हामी उत्रिसकेका छौँ कि छैनौँ ल भन्नुहोस् त? आफ्नो न्याय आफै खोज्नुपर्छ। यसको समाधान अब एकजुट भएर, फुटेर होइन, जोडिएर अगाडि बढ्नका लागि म आग्रह गर्दै, यही आउँदो चैत 17 गते भुल्नु भएको त छैन नि, थाहा छ? पहिला तपाईँहरू एक्लै हुनुहुन्थ्यो, काठमाडौँमा पीडा थियो, केन्द्रमा जुनसुकै अवस्था आयो भने भुइँचालो ल्याइदिन्छौँ हामी, तपाईँहरू ढुक्क भएर आउनुहोस्, पहिला जस्तो हुन्न। अब कुशलभ केसी त्यहाँ छ, कोहीले चुइक्क गर्यो भने त्यहीँ ठेगान लगाइन्छ, हो कि होइन? हामी त मरेर बाँचेको मान्छे, ज्यान नै तपाईँहरूका लागि दिइसकेका छौँ हामी। यो ज्यान तपाईँहरूका लागि सुम्पिसकेको हो। बाँचिएछ भने परिवर्तन हुन्छ, मरिएछ भने तपाईँहरूका लागि मरिन्छ, केही छैन। यो भौतिक शरीर हो, आत्मा खुसी रहन्छ, आत्मा स्वर्गमा गएर पनि खुसी रहनेछ। त्यसैले म के भन्न चाहन्छु भने केवल यो भौतिक शरीरमा रमाउने, यो लोभ लालचमा पर्ने काम नगरौँ, यहाँभन्दा पनि माथि जानुपर्छ। त्यसैले हामी न्याय गर्दैछौँ कि अन्याय गर्दैछौँ कि झुट बोल्दैछौँ कि साँच्चीकै सही काम गर्दैछौँ भन्ने कुरा आत्मालाई सोचेर आत्मा साँची राखेर कसम खानुहोस्। अब यो देखावटी होइन, साँच्चीकै न्यायका लागि लड्छु भनेर। अधिकांश महिलाहरू हुनुहुन्छ, आमा जस्तो हुनुहुन्छ, माया लागेर आउँछ। यति सुन्दर देश, कति नै जनसङ्ख्या छ, मिलायो भने 3 करोड हाराहारी जनसङ्ख्या छ। यहीँ छिमेकमा हेर्नुहोस् त, यहाँ युपीको कुरा गर्ने हो भने युपीमा कति छ? कति छ एउटा प्रदेशमा मात्रै कति छ जनसङ्ख्या भन्नुहोस् त? 25 करोड। 25 करोड रमाइरहेछन् यहाँ, जहाँ 3 करोड मान्छे। ओहो, सबै स्वार्थी, अवसरवादी, कोही न कुनै, कुनै न कुनै दलको कसैले कसैले गोजीमा पैसा हालिदिएपछि त्यतै नै राम राम भन्दै हिँड्ने हामी। हामीले हामीलाई हेरौँ पहिला, अब हामीलाई बदल्ने कि नबदल्ने भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्न जरुरी छ। अब भाइजीलाई म आग्रह गर्न चाहन्छु, आजैबाट कसम खाएर तपाईँ जस्तो व्यक्ति हामीहरूका इतिहास हेर्दै जानुहोस्। अघि भन्नुभयो पूर्व आइजिपी साहबले 6 महिना होइन, यहाँ 1 वर्ष बसिदिएको भए हुन्थ्यो। आज आउनु भएको छ उहाँ तपाईँको दैलोमा। अब तपाईँ अगाडि हिँड्ने कि नहिँड्ने, आजबाट कसम खानुहोस् तपाईँले। साँच्चीकै हामी यदि आज तपाईँलाई म भन्दैछु, कसम खाएर भन्दैछु, सुरक्षाकर्मी, पूर्व प्रहरी, आदरणीय व्यक्तित्वहरूलाई म भन्दैछु, यदि हामीले गल्ती गरेछौँ भने, यस्तै अरू नेता जस्तै झुट बोलिरहेका छौँ भने, हामीले गलत कार्यमा कसैको झोला बोकेर कसैले परिचालन गरेर परिचालित हो भने यही प्रदेशमा अब आउँदाखेरि फेरि हामीलाई पनि नाङ्गै बनाएर यहाँ चाहिँ कालो मोसोले सम्मान गर्दै यहाँबाट चाहिँ लखेट्नुपर्छ, सामाजिक बहिष्कार गरेर भन्न चाहन्छु। त्यसका लागि त्यस्ता व्यक्तिहरूको साथमा तपाईँ रहने कि नरहने त्यही नै कसम खाएर तपाईँले आजदेखि कसम खाएर हाम्रो साथमा अगाडि बढ्ने कि नबढ्ने, यस्तो पीडितहरूको अभिभावक बन्ने कि नबन्ने तपाईँले निर्णय गर्नुपर्छ। यहाँले उठेर भन्नुहोस्, यदि हो म कसम खाएर अगाडि बढ्न तयार छु भनेर उठेर सम्मान गरिदिनुहोस्, सम्बोधन गरिदिनुहोस्। यहाँलाई म आग्रह गर्न चाहन्छु। तयार हुनु भइसक्यो, हेर्नुहोस् है, चित्त बुझ्यो कुरा भनेपछि अब जाग्यो। हाम्रो यहाँ विभिन्न अभियानबाट हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ। अघि हाम्रो के भन्नुभयो उहाँ बाल आश्रम होइन, हजुर, यहाँ चाहिँ जति पनि हजुर सबैजनाको अब साथ हुन्छ कि हुँदैन यो अभियानलाई 17 गतेबाट हामी निरन्तर यो देशको अर्थव्यवस्था परिवर्तन गर्नका लागि हिँडेका छौँ। तपाईँहरूको साथ हुन्छ कि हुँदैन? उभिएर भनिदिनुहोस्। ल हेर्नुहोस्, आज अरू धेरै तपाईँहरूले मित्र कमाइसक्नुभयो हो। यस्तो आमा हेर्नुहोस्। ल, पूर्व प्रहरीबाट म भन्न चाहन्छु, हिजो हामी कोही थियौँ होला, कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, अब कोही होइन। अब मात्र यो देशको विकास गर्नका लागि यो अभियानमा तपाईँहरूको साथ हुन्छ कि हुँदैन? उभिएर सम्मान गरिदिनुहोस्, साथ दिनुहोस्। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। पूर्व आइजिपी साहबलाई तपाईँहरूको समर्थन छ कि छैन? छ नि। अभिभावक मान्न तयार हो? तयार हो नि। भनेपछि ल हेर्नुहोस्, सबैको साथ छ भने अब दिदीबहिनीहरूको पालो, जुरुक्कै उठेर हात माथि गरेर ताकत के हुन्छ देखाइदिनुहोस्। ल सबैले ताली बजाएर, ल दिदीबहिनीहरू उत्साहितका साथमा यो ताकतले अब सिंहदरबार हल्लाउँछ। माफिया र ठगहरूको अब बोल्ती बन्द हुन्छ। उनीहरूले सोच्नेछन् आज कति नराम्रो सपना देखेछन्। अब यहाँहरू एकजुट भएर सहकारी पीडित र लघुवित्त पीडित वित्तीय माफियाहरू मुर्दाबाद भन्नुहोस्। वित्तीय माफिया मुर्दाबाद, ठगहरू मुर्दाबाद, सम्पूर्ण पीडित जिन्दाबाद, वित्तीय अराजकता बन्द गर, वित्तीय अराजकता बन्द गर। पक्कै पनि यहाँहरू सबैजना
हामी दिदीबहिनी न भोट दिँदाखेरि सरकारले बिरालो जस्तो हेर्थ्यो, बिरालो जस्तो।
अब जति पनि हुनुहुन्छ
हामी दिदीबहिनी न भोट दिँदाखेरि बिरालो जस्तो हेर्थ्यो, त्यो भन्नु न बाबु।
हो, अब भोट माग्न आए के गर्नुहुन्छ? के गर्नुहुन्छ भोट माग्न आए?
टाउकोमा हालिदिने,
के गर्नुहुन्छ?
चुना टिका माटो बर्तनमा लगाइदिने, टाउकोमा हालिदिने।
पक्कै पनि यहाँहरूले यही उत्साहका साथमा फेरि 5000 रुपियाँ र मिठो चाहिँ 1 केजी मासु ल्याउँदैमा फेरि त्यतातिर नजानु होला, यहाँलाई आग्रह गर्न चाहन्छु। त्यसको सावा ब्याज 5 वर्षसम्म भरेको भरे गर्नुपर्छ, विचार गर्नुहोस्, हो कि होइन? पक्कै पनि यहाँहरू सबैजनाले सुन्नुभयो र चैत 17बाट निरन्तर हाम्रो माग पुरा नभएसम्म घर नफर्किने कसमका साथमा यहाँहरू आउनुहुनेछ भन्ने विश्वास गर्दै यहाँहरू सबैको माग अवश्य पुरा हुनेछ। हामीले मागेको माग तुरन्त हामी आफै कार्यान्वयनमा ल्याउनेछौँ भन्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।